म चाहिँ यहाँ है प्याज आलु लगाउँछु। गाइस यहाँ चाहिँ मैले है आलु हैन, ओनियन, ग्रिन चिल्ली अन्त चिल्ली पाउडर, नुन अन्त अलिकति पकाएको तेल लगाएको छु। अब यसलाई म मजाले मिक्स गर्नेवाला छु है, तपाईहरुलाई एकछिनमा देखाउँछु। यो चाहिँ छ बटे धनियाँ है, म चाहिँ अब यसलाई मजाले सानो सानो पिस गरेर चाहिँ काटेर चाहिँ यो पनि मिक्स गरिदिन्छु है। आमा चाहिँ यहाँ बसिरहेको छ है। यहाँ चाहिँ रेडी भइसकेको छ पानीपुरी है। अनि यहाँ चाहिँ छ पानीपुरीको झोल है। यो चाहिँ मैले चाहिँ जलजिरा मात्रै लगाएर बनाएको, किनभने बेसी अमिलो खाँदैन नि त। अनि यहाँ चाहिँ छ पानीपुरीको सब्जी है, आलु दम मिक्स गरेर बनाएको छु है। सो गाइज यो चाहिँ मैले फर्स्ट चाहिँ आप्पालाई बनाइदिएको है। आप्पाले चाहिँ बिचरा फर्स्ट टाइम पानीपुरी खाएको रे। ल खानु न, मुखभित्र हाल्नु छिटो। कस्तो लाग्यो? कस्तो लाग्यो पानीपुरी?
मिठो रहेछ नि, मिठो त खानु पर्यो।
मिठो? खाने अझै? ए ल खानु, अब म पनि खान्छु। सो गाइज अब चाहिँ म खानेवाला छु है। ए किनभने चाहिँ आमाले चाहिँ खाँदैन नि त होइन, बिचरा। अब आमाको चाहिँ अब यस्तै अब पिरोहरू खानु हुँदैन, अमिलोहरू खानु हुँदैन है। अन्त आमाको लागि चाहिँ मैले खाना चाहिँ अघि बनाएर पुऱ्याइदियो है। अन्त आमाले चाहिँ खाना खानु हुँदैछ है। अन्त त्यही कारण चाहिँ आपा र म चाहिँ यता किचनमै बनाएर खाएको नि त। भरे आमाको छेउमा खायो भने चाहिँ आमाले पनि खानु मन पराउँछ होइन। सो त्यसले गरेर चाहिँ आपा खानु कस्तो भयो पानीपुरी दामी भएछ। पानीपुरी बनाएर बेच्नु पर्ला जस्तो छ त अब त है, एकदमै दामी भएछ। सब्जी नै हेरी हेर्नुहोस् न यहाँ मैले बनाएको स्पेसल। बिचरा आप्पाले पनि फर्स्ट टाइम खाएको अरे हो। अन्त अब त्यही हो, आमाले चाहिँ अब खानु पाएन बिचरा। अब आमालाई चाहिँ भोलि आमाको लागि चाहिँ केही भए पनि बनाइदिन्छु है। मिठो।